कुरा झापाको हो। केही समय अघि एउटा 7-8 वर्षको बालक सडकमा हिँड्छ, आफूलाई मन परेको खान्छ, मन परेको ठाउँमा जान्छ, कसैले अनुरोध गरे गीत गाउँछ अनि फेरि उसै गरी गीत गाउँदै माग्दै खाँदै सडकमा लावारिस भएर हिँड्छ। तर समय सधैँ एक हुँदैन। सामाजिक सञ्जालमा उनले गाएको गीत भाइरल हुन्छ र युट्युबले उनको प्रतिभालाई उजागर गरिदिन्छन्। विज्ञान प्रविधिले दिएको लोकप्रिय माध्यम युट्युबबाट रातारात देश विदेशमा चर्चित हुन्छन्। उनी र उनको यात्रा झापाबाट काठमाडौँसम्म तय हुन्छ। झापाबाट काठमाडौँ आइपुग्दा उनको भेट सङ्गीतकार टंक बुढाथोकीसँग हुन्छ। टंक बुढाथोकीसँग भेट हुनेहरू अरू कोही नभएर त्यही भाइरल भएका अशोक दर्जी हुन्छन्। उनलाई काठमाडौँसम्म ल्याउन स्थानीय मिडियाकर्मी र स्थानीय युवा डिजे रूपको महत्त्वपूर्ण भूमिका रहन्छ। पारिवारिक विपन्नता र बालकको प्रतिभाले समस्त नेपालीको मन छोयो। त्यसैले उनीप्रति धेरैको सहानुभूति अनि माया जागेर आयो। यसै क्रममा सङ्गीतकार टंक बुढाथोकीले आफ्नो छोराको लागि साँचेर राखेको गीत अशोकलाई गाउन दिए। सार्वजनिक भएको केही समयमै भाइरल हुँदै नेपालमा युट्युब संस्करणको ट्रेन्डिङ नम्बर 1 मा धेरै दिन रह्यो। त्यसपछि गायक तथा सङ्गीतकार टंक बुढाथोकी र अशोक दर्जीले आफ्नो जीवनमा आमूल परिवर्तन पाएका छन्। सडकबाट उठेका बाल गायक आज आफ्नै कला र गलाले गर्दा झुप्रो घरबाट पक्की घर अनि सुकुम्बासीबाट लाल पूर्जाधारी परिवार बनाउँदैछ। यो अभियानमा रात दिन नभनी गायक तथा सङ्गीतकार टंक बुढाथोकीले साथ दिइरहेका छन्। उनको साथ र सहयोगबाट अशोक दर्जीले घर परिवारको जीवनमा आमूल परिवर्तन भइरहँदा टंक बुढाथोकीलाई एउटा गम्भीर आरोप लागेको छ। टंक बुढाथोकीले अशोक दर्जीलाई बनाएको हो कि अशोक दर्जीले टंक बुढाथोकीलाई? नेपाल खबरले उनीमाथि लागेको आरोपबारे बोल्न अनुरोध गर्यो। टंक बुढाथोकी भन्छन्, भगवानले बनाएको हो, न त टंकले बनाएको हो, न त अशोक दर्जीले मलाई बनाएको हो। म त आफ्नो स्थानमा एउटा परिचय बनाएर बसिसकेको मान्छे हो। तर अशोक पनि आफ्नै प्रतिभा र कलाले भएको मान्छे हो। उनको क्षमता र कला नभएको भए आज स्थानमा रहेर चर्चा कमाउने थिएनन्। यहाँ कसैले कसैलाई बनाउँदैन, कुरा यति हो, यात्रासँगै भएको हो, दुवै कला एकै ठाउँमा भएको हो। प्रस्तुत छ झापामा अशोक दर्जीको घर निर्माणमा गरिएको टंक बुढाथोकीसँग हाम्रो कुराकानी। हाम्रो प्रश्न रहेको थियो, तपाईँलाई झापाले मोहनी नै लगाएको हो कि क्या हो? टंक बुढाथोकी भन्छन्, झापाले मोहनी लाउन पर्दैन नि, यहाँ त म जन्मेको नाता छ, मेरो मातापिता सबै यता हुनुहुन्छ, आफू जन्मेको ठाउँमा आउनु पाउनु नै मेरो भाग्यको कुरा हो। तर तपाईँ अशोक दर्जीको घर निर्माणको लागि झापा आउनुभएको हो नि? हो, म खास अहिले घर निर्माण गर्नको लागि बाबुको घर छेउमा बसेको छु। साँच्चै भन्नुपर्दा मेरो घर पनि यहीँ नजिकै छ, तर आफ्नो आमा बुवा भाइ बहिनीलाई भेट्न पाएको छैन। निश्चित समयमा अशोक बाबुको घर निर्माण गर्ने योजना भएको कारण दायाँ बायाँ गर्न पाएको छैन। तपाईँ नै निर्माण स्थलमा बस्नुपर्ने कारण के छ र? यो निर्माण अभियानमा म देखिने गरी जोडिएको छु। वर्षाको समय छ, पानी परिरहन्छ, आफू नभएपछि काम छिटो अगाडि बढ्दैन। काम चुस्त दुरुस्त गर्नको लागि पनि आफ्नो उपस्थिति हुनुपर्छ। आवश्यक ठानेर म यहीँ बसेको हुँ। घर निर्माण स्थलमा आफै खटिरहँदा कस्तो महसुस हुन्छ? जीवनमा मैले इँटा बालुवा सिमेन्टसँग यति धेरै नजिक भएको काम गरेको पहिलो पटक होला। आफ्नो घर निर्माण गर्दा सानै थिएँ, अहिले आफै घर निर्माणमा लाग्दा हरेक चिजको महत्त्व मूल्य नजिकबाट बुझ्ने मौका पाइरहेको छु। रमाइलो नै भनौँ यो अनुभव पनि। घरको बजेट कति हो? हामीले सुरुमा अनुमान गरेको जग्गासहित 20 लाख रुपियाँ थियो, तर हामी कार्यक्रमको बेला बाहिर हुँदा यहाँ जग्गा खन्ने क्रम धमाधम भएछ। जग नै 3 तला जाने भएको कारणले गर्दाखेरिमा चाहिँ यसको बजेट चाहिँ बढ्ने देखिएको छ। गीत सङ्गीत सिर्जना गर्ने मान्छे किन ठेकदार जस्तो काम गर्न लाग्नुभयो? यो टंक बुढाथोकीले बनाएको होइन, सारा नेपालीले बनाएको घर हो। यसमा सम्पूर्ण नेपालीको माया साथ र पसिना मिसिएको छ र म यसमा केवल बाहिर देखेको मान्छे मात्र हो। फेरि यो मेरो जिम्मेवारी पनि हो। टंक बुढाथोकीलाई अशोक दर्जीप्रतिको माया किन यति धेरै? टंक बुढाथोकी भन्छन्, सायद हाम्रो पूर्वजन्मको केही सम्बन्ध हुनुपर्छ।
के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हान्ने।